संवैधानिक निकायहरूमा सर्वाधिक शक्तिशाली र जनबोलीमा समेत भरोसाको केन्द्र बन्दै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय आफ्नै कामकाजका कारण विवादित बन्दै गएको छ। प्रजातन्त्रमा संवैधानिक निकायको भूमिका राजनीतिक निकायहरूको तुलनामा सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। राजनीति पक्षपाती हुन्छ भन्ने आम धारणासँगै संवैधानिक निकायहरूप्रति जनताको आँखा सधैँभरि तेर्सिरहेको हुन्छ। राज्यबाट हुने गलत कामको पहरेदारको रूपमा यी निकायहरू क्रियाशील छन् भन्ने आवाज र अनुभूति जनस्तरमा जति गराउन सकियो त्यति नै यी संस्थाहरूप्रतिको विश्वासको वातावरण बढ्न जानुको साथै राज्य व्यवस्था सुदृढ, सबल र अनुशासित बन्न जान्छ। फलस्वरूप प्रजातन्त्रले जनविश्वास प्राप्त गर्छ अनि सुशासनयुक्त राज्य व्यवस्था क्रियाशील हुन्छ। यत्रो ठूलो जनअपेक्षा अनुसार स्थापित संवैधानिक निकायको फागबन्डे गठन प्रक्रियाका कारण सुरुदेखि नै विवादास्पद छवि बनाएका पात्रहरूको चयनसँगै संवैधानिक निकायहरूका कामकाज पनि राजनैतिक सत्ताको आवाज दिने गरी लाभ हानिका रूपमा निर्णय हुने प्रक्रिया तीव्र हुनुले यी संस्थाप्रतिको जनविश्वास क्रमशः गुम्दै गएको स्पष्ट देख्न सकिन्छ। घाम जस्तो प्रष्ट विषयमा पनि घुमाउरो निर्णय गर्दै नेपाल आयल निगमसँग सम्बन्धित 5 वर्ष पुरानो जग्गा खरिद सम्बन्धी फाइललाई तामेलीमा राख्ने अख्तियारको निर्णय बाहिरीसँगै अख्तियारप्रति जनताको गम्भीर असन्तुष्टि बाहिरिन थालेको छ। त्यसो त पहिलादेखि नै हजारवालालाई नछोड्ने, करोडलाई छुँदै नछुने अख्तियारको काम भन्दै उठेको जनआवाज ठूला माछा सानो माछा जस्तै अमूर्त जनताको व्यङ्गवानबाट पहिलादेखि नै विभूषित गरिँदै आएको कुरा कसैबाट छिपेको छैन। अख्तियारले चलाउने धारिलो तरवारको डरले सिधा बोल्न नसक्ने राजनीतिक नेतृत्वगण र व्यावसायिक घरानाहरूको अगाडि सामान्य जनताले गर्ने गरेको व्यङ्गवानको प्रभाव पर्ने त कुरै भएन। तथापि यति ठूलो संवैधानिक निकायले जनभावनाको न्यूनतम आंकलन समेत नगरी ठूला ठूला फाइलहरूलाई तामेलीमा राख्दै जाने अनि भ्रष्ट नेता र प्रशासकहरूलाई चोख्याउँदै जाने प्रकारको क्रियाकलापले सुशासनको धज्जी मात्र उडाएको छैन, प्रजातन्त्रकै भविष्यमा समेत प्रश्न चिन्ह खडा गराएको छ। संविधानले पर्याप्त अधिकार अख्तियारलाई दिएको छ। आफ्नो कार्यकुशलता देखाउनको निम्ति अख्तियारलाई केले रोक्यो? एकपटक पदासीन भएपछि पदमुक्त गर्न लगभग असम्भव जस्तो देखिने यी पदाधिकारीहरूको कार्यक्षमता किन संविधानले परिकल्पना गरे जस्तो भएन? किन राजनीतिको छाया जस्तो मात्र देखिन पुग्यो? किन निष्पक्ष निकायको रूपमा आफ्नो उपस्थिति देखाउन सकेन? एउटै कारण हुन सक्छ, भागबण्डाको नियुक्ति अनि आफ्ना पक्षले लगाएको गुण तिर्नको निम्ति क्रियाशील रहने पात्रहरूको प्रवृत्ति। अख्तियारभित्रको शंकास्पद गतिविधिबारे छानबिन हुनुपर्छ भनेर विज्ञप्ति नै जारी गर्ने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आशय अनुसार अख्तियारका कामकाजहरू चित्त बुझ्दो भएनन् भन्ने नै हो। साना साना निरर्थक फाइलहरूलाई विशेष अदालतको जिम्मा लगाएर थुप्रै छानबिन गरे भन्दै कार्य प्रगति पेश गर्ने, तर महत्त्वपूर्ण र राज्य व्यवस्थाहरूलाई नै असर पर्ने खालका ठूला ठूला फाइलहरूलाई तामेलीमा राख्ने काम र क्रियाकलापलाई कुनै न कुनै निकायले छानबिन गर्न पाउनुपर्ने आवाज जनस्तरमा पनि हुँदै आएको छ। ठूला ठूला राजनीतिकर्मी तथा प्रशासकहरूबाट भएका भ्रष्टाचारजन्य कामहरूबाट जनआक्रोश उब्जिएका बेला त्यसलाई मत्थर गर्नका निम्ति अख्तियारले फाइल हेरेको जस्तो गर्ने जनआवाज मन्द भएसँगै त्यो फाइललाई कारवाहीको सट्टा तामेलीको बाटोतर्फ मोड्दै परिणाम शून्य बनाउने कार्यमा विराम लाग्न जरुरी छ। संवैधानिक निकायले गर्ने कामहरूको नियमन सेरेमोनियल प्रवृत्तिको हुनु हुँदैन। अहिलेको प्रावधान अनुसार राज्य व्यवस्थामा प्रश्न उठाउन पाइन्छ। राज्य व्यवस्थाले निर्देशन पनि दिन सक्छ, तर त्यसको कार्यान्वयन सरकारले गरे पनि हुन्छ, नगरे पनि हुन्छ। यी सबै वस्तुगत तथ्यको आधारसँगै अख्तियारबाट विदाई लिन लाग्नुभएका प्रमुख आयुक्त नवीन कुमार घिमिरेको कार्य समीक्षा स्पष्ट देखिन्छ। यो वस्तुगत तथ्यमा अब आउने नेतृत्व सचेत हुन सक्यो भने अहिले गुम्न गएको जनताको आशा र भरोसामा सुधार आउन सक्ने कुरामा आशावादी हुन सकिन्छ। आशालाग्दो देखिनुपर्ने निकायहरू नै निराशाको केन्द्र बन्दै गए भने शासन व्यवस्था मात्र होइन, राज्य नै असफलताको मोडतर्फ जान सक्नेतर्फ सबैको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।